नमस्कार, कार्यक्रम राजनीति र विकासको यो आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा पनि हामी नेपालको राजनीतिक अवस्था, निर्वाचनका लागि जुन खालको मिति घोषणा भएको छ, निर्वाचनको गतिविधि के कसरी अगाडि बढिरहेको छ वा राजनीतिक दल र नागरिकहरू निर्वाचनलाई लिएर कतिको उत्साहित रहेका छन् भन्ने सवालमा पनि आज हामी चर्चा गर्नेछौँ। साथसाथै विकास निर्माणका कामहरूले के कसरी गति लिइरहेका छन् वा यो अहिले गैर दलीय नेतृत्वमा बनेको सरकारले विकास निर्माणका कामलाई कतिको प्राथमिकताका साथ अघि बढाएको छ वा राजनीतिक दलहरू र यो गैर दलीय नेतृत्वको सरकारमा कस्तो खालको समन्वय वा कस्तो खालको सहकार्य भइरहेको छ। प्रदेश र केन्द्रमा एउटा खालको फरक फरक अलायन्सको सरकार बनेको स्थिति छ। प्रदेशहरूमा राजनीतिक दलहरूको नेतृत्वमा सरकार रहेको छ भने केन्द्रमा गैर दलीय वा नागरिक नेतृत्वको सरकार भनेर पनि यसलाई चिन्ने गरिएको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहको जगमा बनेको एउटा यो सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको यो अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको छ। धेरै स्थानीय तहहरूदेखि लिएर प्रदेशदेखि विभिन्न जिल्लाहरू, विभिन्न स्थानहरूमा साना साना र टुक्रे योजनाहरू जो कार्यकर्तालाई रिझाउनका लागि भनेर विनियोजन गरिएका बजेटको कुरा वा यस्ता खालका टुक्रा योजनाहरू घटाएर हटाएर निर्वाचनको लागि आवश्यक रकम मौजात गर्ने भनेर सरकारले त्यस्ता टुक्रे र फजुल खर्च मात्रै बढ्ने भनेर एउटा खालको योजनाहरू अहिले हटाइएको छ। तथापि कतिपय अवस्थामा हामीले स्थानीय तहका जनप्रतिनिधि, त्यहाँका पत्रकारहरू र कतिपय विषय विज्ञहरूसँग कुराकानी गर्दाखेरि जनताको जीवनस्तरमा सुधार गर्नका लागि यस्तै सानसाना योजनाहरू निकै महत्त्वपूर्ण मानिन्छन्, निकै प्रभावकारी रूपमा यस्ता योजनाहरूले काम गरिरहेको हुन सक्छन्। हो, त्यो योजना हटाउँदा जनताको दैनिकीमा नै समस्या परेको पनि अनुभवहरू स्थानीय जनप्रतिनिधि र त्यहाँ रहेका पत्रकार र कतिपय त्यहाँका विश्लेषकहरूले पनि हामीलाई जानकारी गराउने गरेका छन्। सरकारले आवश्यकताका आधारमा वा आवश्यकीय योजना वा आवश्यकताका आधारमा निर्धारण गरिएका साना साना परियोजनाहरूलाई नहटाएर यसलाई निरन्तरता दियोस्, बरु त्यसले दूरगामी एउटा खालको गति लिन नसकेका रुग्ण ठुला आयोजनाहरूको विषयमा चाहिँ केही फरक खालको सम्बोधन गर्ने परिस्थिति बनोस् भनेर पनि विभिन्न जनप्रतिनिधिहरूले सुनाउने गरेका छन्। आज पनि हामी यस्तै जनप्रतिनिधिहरूको अनुभवको कुरा, उहाँहरूले भोग्नुभएको र गर्नुभएको काम, देख्नुभएको अवसर र जुन खालको उहाँले देखिरहनु भएको, भोगिरहनु भएको चुनौतीको सवालमा पनि कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामी नुवाकोटको किस्पाङ गाउँपालिकाका अध्यक्ष र त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। विभिन्न जिल्लाको कतिपय ग्रामीण क्षेत्रमा वा अझै विकास वा धेरै कुराहरू, पूर्वाधारको विकासको कुरा, शिक्षा, स्वास्थ्य, खानेपानी, होइन, यो विद्युतीकरणको, सञ्चारको धेरै पूर्वाधारहरू थप्नुपर्ने कतिपय ग्रामीण वा हिमाली, उच्च पहाडी, पहाडी त्यस्ता क्षेत्रहरूको अवस्था के कस्तो रहेको छ, विकास निर्माणको काम के कसरी अगाडि बढिरहेको छ, सङ्घीयताको अभ्यासमा गएपछि प्रदेश सरकारहरूको प्रभावकारिता कस्तो रहेको छ वा प्रदेशले अपेक्षा गर्ने अनुसारको भूमिका खेल्न सकिरहेको छ कि छैन भन्नका लागि त यहाँ सङ्घीयता भएपछि, प्रदेशहरूको संरचना भएपछि विभिन्न दलका नेता कार्यकर्ताहरूलाई एउटा खालको पदस्थापनादेखि त्यो विकास निर्माणको काम, बजेटहरूको व्यापक विस्तार भएको छ भनिन्छ। तर यो राजनीतिक तहका नेतृत्वमा रहेका व्यक्तिहरूको मुखमा मात्रै सीमित रहेको छ। साँच्चै तल्लो तहका वा जनताको नजिकमा, समीपमा रहेर काम गर्ने जनप्रतिनिधिहरूको अनुभव के कस्तो रहेको छ त आज हामी सुनाउन गइरहेका छौँ। नुवाकोटको किस्पाङ भन्नु बित्तिकै एउटा अलिकति अलिकति दुर्गम क्षेत्र पनि रूपमा पनि चिनिन्छ, तर त्यहाँको पहाडी एउटा परिवेश, त्यसको भौगोलिक बनोट, त्यो प्राकृतिक स्रोत साधनको हिसाबले निकै सम्भावना बोकेको क्षेत्र पनि हो किस्पाङ। पर्यटकीय हिसाबले वा धार्मिक हिसाबले पनि, कतिपय ऐतिहासिक र परम्परागत हिसाबले पनि त्यहाँ धेरै यस्ता खालका मठ मन्दिरहरू, गुम्बाहरू रहेको र त्यहाँ बौद्ध धर्मावलम्बीहरू, बौद्ध मार्गीहरूको लागि पनि एउटा पवित्र स्थल पनि भएको हुनाले पनि त्यहाँ धेरै यस्ता खालका मौलिक पहिचानको कुराहरूलाई सम्वर्धन गर्न सकियो भने वा त्यहाँबाट देखिने एउटा खालको मनोरम दृश्यलाई मात्रै पनि अलिकति उचित रूपमा त्यसलाई व्यवस्थित गर्न सकियो वा प्रचार प्रसार गर्न सकियो, प्रवर्धन गर्न सकियो भने पर्यटनका हिसाबले पनि निकै महत्त्व बोकेको क्षेत्र अन्तर्गत पर्दछ नुवाकोटको किस्पाङ। तर भौतिक सडकको पूर्वाधारको अवस्थाको कुरा, यी लगायतका विषयहरूले गर्दाखेरि त्यहाँ धेरै अझै पनि काम गर्नुपर्ने अवस्था छ। ठुला परियोजनाहरू त्यहाँ लगानी गर्नुपर्ने अवस्था छ। हो, यिनै अवस्थाको बारेमा त्यहाँ रहेको वस्तुस्थिति, त्यहाँका जनप्रतिनिधिहरूले के कस्तो काम गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि किस्पाङ गाउँपालिकाका उपाध्यक्ष अर्जुन प्रसाद न्यौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अर्जुनजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
हजुर नमस्कार।
तपाईँहरू त्यहाँ जसरी निर्वाचित भएर आइसक्नु भएपछि तपाईँको यो कार्यकालमा तपाईँहरूले त्यहाँको आवश्यकता धेरै होलान्, तर प्राथमिकतामा राखेर गर्नुभएको कामहरू अलिकति हामीलाई, हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न, कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर यहाँहरूले काम गरिरहनु भएको छ?
हामी निर्वाचित भएर आइसके पछाडि जनतासँग प्रत्यक्ष रूपमा जोडिने कामहरू, जनतालाई आवश्यक पर्ने अत्यावश्यक गर्न सक्ने कामहरूको बारेमा हामी गम्भीरतापूर्वक सोचेर हामीले त्यही कामहरू अगाडि बढाउँ, त्यही कामहरू हामी अगाडि बढाएका छौँ। जस्तो हामीले शिक्षा क्षेत्रको सुधारको लागि हामीले प्राथमिक शिक्षा दिएर मान्छेलाई स्वरोजगार पाउने उद्देश्यका साथ हामीले सिटिभिटीसँग अनुमति लिएर सम्बन्धन प्राप्त गरेर यहाँको फार्मेसीको पक्षमा सञ्चालन गरेका छौँ हामीले। अब यहाँ दलित विपन्न वर्गको लागि स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा हाम्रो पालिकाको तर्फबाट गरिदिने कामहरू हामीले सुरु गरेका छौँ। प्रशासनसँग सम्बन्धित कुराहरूमा हामीले हामीले यहाँ सबै भएका गुनासाहरू सुन्ने कुराहरू र जनताले कुनै पनि सेवा प्राप्त गर्नु हुँदाखेरि धन्दा त्यो प्रक्रिया हामीले अवलम्बन गरेका छौँ। अब हामी खानेपानीको हिसाबमा एक घर एक धारा स्वस्थ पिउने पानीको व्यवस्थापनको लागि हामीले हाङकाङसोङ खोला खानेपानी आयोजना लगायतको धेरै आयोजनाहरू सञ्चालन गरेर लगभग लगभग हामी अब यो वर्ष र यो वर्षमा धेरै घरहरूमा एक घर एक धारा खानेपानी पुर्याउँदैछौँ र हामी गाउँमै सबै घरमा एक घर एक धाराको स्वस्थ पिउने पानीको व्यवस्थापन गर्ने तयारीमा छौँ र काम रूपमा अगाडि बढेको छ। पर्यटनको हिसाबले सम्भावना रहेको हाम्रो किस्ताङ पोखरी, मनोकामना मन्दिर, कुम्बाङ भेडा फारम, गौरखुङखुङ झरना, सुम्ला महादेवको मन्दिर, महादेवको मन्दिर, चामछप्पा पर्यटकीय क्षेत्रहरूलाई विकास गर्नको लागि हामीले हाम्रो अवस्था अनुसारको बजेट, हाम्रो पालिकाको अवस्था अनुसारको बजेट र पर्यटन विकाससँग कोर्डिनेसन गरेर त्यो पर्यटकीय क्षेत्र विकास गर्नको लागि हामीले अगाडि बढाएका छौँ, प्रशिक्षण बढाएका छौँ। पूर्वाधारकै हिसाबले पक्की पुलका कुराहरू, झोलुङ्गे पुलहरू चारवटा हामीले आइसकेको छौँ, यो पुराएका छौँ। एउटा पक्की पुल बनिसक्यो र अर्को पक्की पुल बन्ने तयारीमा छ र अरू एक दुईवटा पक्की पुलको फेरि जिपिआर अगाडि बढाउने प्रक्रिया अगाडि हामीले बढाएका छौँ। अब हामीले पशुपन्छीको केन्द्र स्थापना गर्नेको लागि हामीले प्रदेशसँग समन्वय गरिराखेका छौँ। सबै यो वर्षबाट हाम्रो सबै गाउँमा कालोपत्र सडक हुन्छ। बिचको 9 किलोमिटर सडक चाहिँ हाम्रो अहिले ठेक्का लागेर प्रदेशको बजेट मार्फत कामहरू अगाडि बढेको छ। सायद अब यो वर्षको अन्तिम र अर्को वर्षको सुरुवात समयमा हाम्रो पाँचैवटा सडकहरूमा चाहिँ पाँचैवटा वडामा हामी कालोपत्रे मार्फत पुग्ने वातावरण छ र अरू सहायक सडकहरू पनि हाम्रो स्तरोन्नतिको कामहरू हामीले प्रदेशमा सँगसँगै समन्वय गरेर अगाडि बढाएका छौँ।
अर्जुनजी, म क्रमैसै आउँछु। तपाईँहरूले जसरी धेरै कुराहरू स्थानीय तहमा त्यहाँ गर्नुपर्ने कामहरू धेरै छ, यहाँहरूको यतिका समयमा धेरै कामहरू पनि गरिरहनु भएको छ, म क्रमिक रूपमा आउँछु। जसरी पर्यटन प्रवर्धनको विषयमा यहाँले अलिकति उल्लेख गर्नुभएको थियो, हामीले पनि किस्पाङका त्यो दृश्यहरू देख्दाखेरि निकै मनोरम दृश्यहरू देखेका छौँ। त्यहाँबाट हिमालदेखि त्यो एउटा पहाडी त्यो भूबनोटको हिसाबले पनि निकै लोभलाग्दो आकर्षक ठाउँ हामीले देखेका छौँ। कतिपय पर्यटनका हिसाबले पनि त्यहाँ चाहिँ पर्यटन प्रवर्धन वा धार्मिक यस्ता खालका ऐतिहासिक ठाउँहरूको संरक्षण गरेर त्यहाँ आयन्तरिक होला, बाह्य होला, पर्यटकहरूलाई आकर्षित गर्नका लागि स्थानीय तहबाट सक्ने कामहरू के कसरी भइरहेका छन् अलिकति विस्तृतमा भनिदिनुहोस् न।
यसको लागि हाम्रो गाउँपालिका प्रवेश सँगसँगै एउटा मनोकामना मन्दिर छ। त्यो मनोकामना मन्दिर चाहिँ आफैमा युनिक टाइपको छ। त्यो मन्दिरको टुकुल आकारको एउटा रुख थियो सल्लोको, त्यो रुख चाहिँ पछि यो चट्याङको कारणले सुकेर गएपछि त्यही आकार आउने गरी एउटा मन्दिर मनोकामना मन्दिर छ। त्यो धार्मिक लागि मानिन्छ। त्यसपछि काउले 5 नम्बर हाम्रो पालिका रहेको पोखरी छ, जहाँ चाहिँ उपाय भन्ने यो तामाङ भाषाबाट अपभ्रंश हुँदै यो पाङ पोखरी गर्नुभएको छ, जहाँ चाहिँ पोखरी छ र त्यो रमणीय स्थलहरू पनि छन्। त्यो पर्यटकीय र धार्मिक दुवै हिसाबले यो महत्त्वपूर्ण मानिन्छ। र त्यसकै सिधा माथि एउटा नौ घडेरी बस्ने पहिलाको तिब्बत सडकको भएसँग पनि जोडिएको एउटा ऐतिहासिक पुरातात्विक जस्तो ठाउँ पनि छ। त्यो नौ घडेरी चाहिँ एउटा ढुङ्गो जस्तो देखिने आकारको छ। त्यसलाई पनि हामी विकास गर्नको लागि यसपालि प्रदेशसँग समन्वय गरेर हामीले केही कामहरू अगाडि बढाएका छौँ। त्यहाँको चाहिँ शौचालयदेखि त्यहाँको धार्मिक स्थलको सबै कुरा मन्दिर बनाउनेदेखि त्यहाँको प्रतीक्षालय बनाउनेदेखि यो सबै कामहरू गरिराखेका छौँ भने त्यसको सिधै माथि गएपछि हिँडेर जाँदा दिन जस्तो लागेको ठाउँ छ फिकुरी महादेव स्थान भन्ने छ। त्यसमा पनि हामीले हाम्रो अवस्था अनुसार के लगानी गर्ने भनेर गोङ्गा भन्ज्याङदेखि त्यो माथि खुकुरी जानलाई सजिलो परोस् भन्ने हिसाबले अहिले हामीले सोलपुर योजना समन्वय गरेर सोलपुर योजनाको एउटा त्यहाँ फुटट्रेनको तयारी गरिरहेका छौँ अहिले हामी। उतापट्टि हाम्रो चामछप्पा भन्ने छ 4 नम्बर वडामा, त्यो चामछप्पा भन्ने ठाउँ यति रमणीय छ, जो धादिङको सिमानामा पनि पर्छ। त्यो ठाउँ चाहिँ रमाइलो पनि छ। त्यसको लागि खानेपानीदेखि अरू पिकनिकका पूर्वाधारहरू, पर्यटकीय पूर्वाधारहरू हामीले त्यहाँ तयार गरेका छौँ। त्यो ठाउँ चाहिँ तत्कालीन माओवादीको युद्धको बेलाको तालिम गर्ने सेन्टर पनि भएको रहेछ। त्यसलाई युद्ध पर्यटकको हिसाबले पनि विकास गर्न सकिने त्यो ठाउँ छ। यता त्यही 4 नम्बरमा रहेको एउटा गैर कुम्कुने झरना छ, जुन चाहिँ हामीले अहिले नाउपातको त्यस्तो वैज्ञानिक विधि अप्नाएको छैन। सबभन्दा अग्लो ठाउँमा रहेको झरनाको रूपमा गैर कुम्कुने झरना पनि यी सबै कुराले गर्दा अनि यहाँ दुम्बाङ भनेको राजाको पालामा चाहिँ गाईगोठ रहेको घोडा साधन भन्ने ठाउँ छ। अहिले चाहिँ भेडा अनुवंशिक स्रोत केन्द्र भन्ने छ। त्यो स्थानमा चाहिँ पर्यटकीय हिसाबले राम्रो ठाउँ छ। त्यहाँ 900 रोपनी जग्गा चाहिँ अहिले भेडा अनुवंशिक स्रोत केन्द्रको नाममा छ र त्यहाँ चाहिँ हामीले धेरै कामहरू कृषि पशुसँग सम्बन्धित तालिमका कुरादेखि स्रोत स्थापना गर्ने कामदेखि पर्यटकीय काम पनि गर्न सक्ने, यस्तै यस्तै धेरै कामहरू गर्न सक्ने पर्यटकीय क्षेत्र छ।
अर्जुनजी, जसरी यहाँले भन्नुभयो नि हाम्रो आफ्नो हिसाबले, आफ्नो क्षमताले, आफ्नो स्रोत र बजेटले भ्याएसम्म काम गरिरहेका छौँ भन्नुभयो, प्रदेश र सङ्घको पनि अलिअलि बजेटको वा त्यहाँ प्राथमिकतामा परेको कुरा भन्नुभयो। यो सँगसँगै त्यहाँसम्म पुग्नका लागि एउटा सडकको वा त्यो पूर्वाधारको बनाउने कुरा होला वा यस्ता खालका पर्यटकीय स्थलहरूको पहिचान गरेर त्यसलाई एउटा सूचीकृत गरेर यस्ता पदयात्राको वा त्यो रुट बनाउने कुराहरूमा चाहिँ प्रदेश र सङ्घसँगको समन्वय वा त्यहाँ बजेटमा होइन त्यो त्यहाँसम्म पुग्नका लागि बाटोहरूको स्तरोन्नतिमा के कस्तो छ तपाईहरूको अनुभव?
हाम्रो चाहिँ अब हाम्रो मात्रै बजेटको साधन गर्न सकिरहेको छ। त्यस कारण प्रदेशको सङ्घसँग हामीले धेरै कमिसन राखेका छौँ। यद्यपि हामीले सोचेकै अनुसार पनि प्रदेशको सङ्घले हामीले बजेटमा सहयोग गर्न सकिराख्नु भएको छैन। अब अहिले हिसाबमा फिकुरीसम्म जानुको लागि हामी तयारी गरिरहेका छौँ। फिकुरीको कन्सेप्ट भन्ने ठाउँबाट माथि जाने सडक मार्गमा थोरै कामहरू भएको छ। त्यस्तै अब अहिले हामी गोङ्गा भन्ज्याङ हुँदै हाम्रो चाहिँ रुबी भ्याली, धादिङको रुबी भ्याली जाने एउटा सडक बाटोको प्रादेशिक सडक छ। त्यो प्रादेशिक सडकले गोङ्गा भन्ज्याङसम्म पुगेको छ। त्यो गोङ्गा भन्ज्याङबाट चाहिँ एक घन्टाकै बिचमा हामी माथि फिकुरी जान सक्ने भएको हुनाले त्यहाँ चाहिँ पर्यटकीय पूर्वाधारको निर्माण गर्न हाम्रो 1 करोडको बजेट सोलपुर प्रदेश सङ्घ र हाम्रो स्थानीय सरकार मिलेर त्यहाँ एउटा बाटो बनाउन खोजिरहेका छ। यसै गरी अन्य ठाउँहरूमा पनि हामीले चाहिँ कामहरू अगाडि बढाएका छौँ।
अर्जुनजी, जसरी त्यहाँको अलिकति सम्भावना बोकेको कृषि पनि होला, पशुपालनको विषय पनि यहाँले उल्लेख गर्नुभएको थियो, त्यहाँका जनताले आय आर्जन बढाउन सक्ने वा त्यहीँ नै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने त्यस्ता खालका कामहरूमा चाहिँ तपाईँहरूले कसरी सहयोग गरिरहनु भएको छ वा प्रदेश र सङ्घले पनि ती क्षेत्र, त्यो आवश्यकताका परेका क्षेत्रहरूमा बजेटको कुरा वा कतिपय योजनाहरू बनाउँदाखेरि चाहिँ कतिको प्राथमिकतामा परेर समेटिएका छन्?
अब हाम्रो किस्पाङमा उत्पादनको हिसाबले हेर्दाखेरि पशुपालनको क्षेत्र राम्रो छ। खेती गरेर गाई भैँसी बाख्राहरू पाल्ने बढी फाइदा क्षेत्र छ। यद्यपि यो बाहेक हाम्रो यहाँ कफीको खेती, मेटोकोसा, अब माथिल्लो गएर चाहिँ अब खेती, बाख्रा पालन, गाई भैँसी पालन सबै कुराहरू गरेर सम्भावना क्षेत्र छ। यसको लागि हामीले यो तिनवटा ठाउँमा पालिकाको तिनवटा स्थानमा खुद्रा सञ्चालन केन्द्रको स्थापना गरेका छौँ। गाई भैँसीको ठाउँ त्यहाँको कृषकहरूलाई हामीले प्रति लिटर अनुदान त्यो उत्पादनमा आधारित अनुदान दिने व्यवस्था गरेका छौँ। यता 3 नम्बर वडा छ हाम्रो काङ्ग्रेसको कफीको चाहिँ एरियाको रूपमा हामीले प्रदेशसँग समन्वय गरेर कामहरू गर्न गएका छौँ। तथै बाख्रा पालन काम पनि हामी कृषि किसान रूपान्तरण परियोजना भन्ने हाम्रो एउटा महत्त्वपूर्ण परियोजना यो परियोजना छ। समूह मार्फत महिलाहरू सहभागी बन्नु, अब अकबर कृषिदेखि गोलभेडाको टनेल मार्फत गोलभेडाको टनेल बन्नु, बाख्रा पालनको लागि खोर व्यवस्थापन, खोर व्यवस्थापन, गाई भैँसीको लागि खोर व्यवस्थापन, यो कामहरू गरेर आय अर्जन गर्ने हिसाबमा उन्नत जातका चाहिँ बाख्रा अथवा भैँसीहरू गाईहरू पाल्ने व्यवस्थापन, बियाँ दिने, समाजीकरण गर्ने र अनुदान पनि दिने, यस्तो कामहरू मार्फत हामीले दुग्ध, मासु, अन्डाहरू लगायतका काम उत्पादनमा हामीले चाहिँ केही लगानी राखेका छौँ।
यो अब अलिकति शिक्षाको कुरा पनि गरौँ। त्यहाँ जसरी धेरैजसो पहाडी क्षेत्रहरूको चाहिँ ठुलो समस्या भनेको विद्यालय विद्यार्थीहरूको पलायन हो। विद्यालयहरू भवनहरू बनेका छन् र धेरै ठाउँमाहरूमा विद्यार्थीहरूको अभाव खड्किएको छ। तपाईँहरूको त्यहाँ कस्तो छ अवस्था, विद्यार्थीहरूको उपस्थिति र कतिपय प्राविधिक वा स्वरोजगारमूलक शिक्षा त्यस्ता खालका विषयहरू समेट्ने सवालमा चाहिँ किस्पाङ गाउँपालिकाको अवस्था के कस्तो छ?
अहिले हाम्रो किसानमा पनि देशैभरिमा भएको जस्तै समस्या हो। सरकारी विद्यालय राम्रो हुने, भवन राम्रो बन्ने, धेरै पढ्ने शिक्षकहरू हुने, तर विद्यालय सङ्ख्या घट्दै जाने चाहिँ बहुत चाहिँ छ। एउटा चाहिँ त्यो कमजोर खालको भवनमा चाहिँ बोर्डिङ स्कुल निजी स्कुलमा पढ्न स्थायी हुने, सरकारी विद्यालय र सरकारी अस्पतालमा गर्न जो दुईटा कुरा छ महत्त्वपूर्ण कुरा जीवनको, त्यसमा चाहिँ जनताहरूको चाहिँ हेर्ने दृष्टिकोण नेगेटिभ भएको। अहिले हामी आइसकेपछि हामीले अब विद्यार्थीको गुणस्तरीय शिक्षा, प्राथमिक विकासको कार्यक्रम हामी अगाडि ल्याएका छौँ र कतिपय विद्यालयहरू हामीले मौन गर्ने, कतिपय कक्षा भटुवा गर्ने र पढ्ने एउटा बाटो बनाउने, विद्यालय बसको व्यवस्थापन गर्ने र अन्तसम्म जाँदाखेरि पालिकाभरिमा एउटा आवासीय विद्यालय चलाउनुपर्छ कि भन्ने सोच पनि पुगेको छैन। त्यति आवासीय विद्यालय चाहिँ हामी सुरुवात गरेका छैनौँ। विद्यालय सङ्ख्या कम भएको हुनाले त्यही विषयको र सरकारी विद्यालयमा पढ्न आउने विद्यार्थीहरूलाई त्यो दिवा खाजा जो सरकारले दिनेमा हाम्रो प्रति व्यक्ति 5 रुपियाँ थपेर त्यहाँ पनि अर्को थपियोस् भन्ने हिसाबले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। र अर्को चाहिँ रुम्ती भन्ने संस्थासँग प्राथमिक विकासको लागि हामीले पालिकाको शिक्षा शाखासँग लागेर हामीले नयाँ तरिकाले विद्यार्थीहरूलाई पढाउने कल्चर तयार गर्नको लागि हामी लागेका छौँ र हाम्रो अवस्था अनुसारको केही बजेट चाहिँ अलिक प्राथमिकताको बजेट शिक्षामा छुट्याएको छौँ हामीले।
अर्जुनजी, अब अलिकति विकास निर्माणको कुराहरूमा जसरी त्यहाँ सडकको कुरा, विद्युतीकरणको कुरा, सञ्चारको कुरा वा कतिपय भौतिक पूर्वाधारहरू भवनहरू बनाउने कुराहरूमा यहाँहरूको आवश्यकता अनुसार जसरी सङ्घ र प्रदेशले विनियोजन गर्ने बजेट वा सङ्घ र प्रदेशले ल्याउने कतिपय योजनाहरू चाहिँ ल्याउँदाखेरि तपाईँहरूसँग कतिको समन्वय हुन्छ वा तपाईँहरूको आवश्यकताका आधारमा तपाईँहरूले प्रस्ताव गर्नुभएको योजना चाहिँ सङ्घ र प्रदेशले कतिको प्राथमिकताका साथ वा तपाईँहरूको आवश्यकता कतिको गम्भीरताका साथ सुन्ने गरेको यो के कस्तो अनुभव छ यो तपाईँको कार्यकालको अवधिमा?
अब हाम्रो चाहिँ बनाएको एउटा सिस्टम छ, त्यो पूरक र विशेष अनुदानको सन्दर्भमा हामीले पठाएकै मध्येबाट बजेटहरू आउँछ, त्योभन्दा खुसीको कुरा छ। धेरै भए पनि त्योभन्दा बाहेक सशक्त अनुदानमा आउने रकमहरू चाहिँ हामीले चाहेकोभन्दा फरक तरिकाले सिस्टमको विकास भइराखेको छ। जसले गर्दाखेरि अब हामी सोचेको अनुसारको रुपियाँ हासिल गर्नलाई हामीले लिएको ऋणहरू गाह्रो छ पर्ने, तर पनि जुन पालिकाले लिएको लक्ष्य पालिकाले लिएको उद्देश्य पुरा गर्ने हिसाबले चाहिँ त्यो चाहिँ सहयोगी रूपमा आउनु मात्र पनि कतिपय बजेट शीर्षक हेर्दा त्यस्तो देखिन्छ। यद्यपि अब प्रदेश सरकारले अब सिस्टममा पठाउने पैसा पनि सिस्टममा पठाउनु भएको छ, सोलुखुम्बुको विशेष।
हुन्छ, हस्, तपाईँले धेरै आफूले कामको आफ्नो त्यो खालको अवधिमा गरेका कामहरू र त्यहाँको आवश्यकताको र सम्भावना कुरा उजागर गरिदिनु भयो। यो समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हजुरको यो टेलिभिजनमा हाम्रो पालिकाको भए केही कुराहरू जनतालाई थाहा पाउनु बाध्यता लागि सम्पूर्णलाई धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो अर्जुन प्रसाद न्यौपाने, नुवाकोटको किस्पाङ गाउँपालिकाका उपाध्यक्ष र यो उहाँले जसरी आफ्नो कार्यकालमा प्राथमिकताको सूचीमा रहेर काम गरेको छ, कृषिमा त्यहाँको कतिपय जस्तै कृषि उत्पादनको कुरा, पशुपालनको कुरा, त्यसको बजारीकरणको कुरा, सँगसँगै शिक्षामा विभिन्न प्राविधिक शिक्षादेखि त्यहाँ विद्यालयमा विद्यार्थीहरू टिकाउनका लागि भएका प्रयासहरू र कतिपय स्थानीय स्रोतबाट वा स्थानीय तहबाट हुन सक्ने विकास निर्माणका कामहरूमा पनि सडकको कुरा, कतिपय ठाउँमा विद्युतीकरणको कुरा र बाटोघाटो पुल बनाउने त्यस्ता खालका कुराहरूमा प्रदेश र सङ्घसँग गरेर समन्वय र आफूहरूको आवश्यकताका आधारमा प्रदेश र सङ्घसँग योजनाको माग गर्ने कुरामा पनि जुन खालको गरिरहेको कामको कुराहरू उहाँले अनुभव सुनाउनु भएको थियो। र पर्यटकीय हिसाबले पनि प्रशस्त सम्भावना बोकेको किस्पाङ गाउँपालिकाको त्यहाँको जुन खालको प्राकृतिक स्रोत साधनहरूको र त्यहाँको भूबनोटको त्यो मनोरम दृश्यलाई प्रवर्धन गरेर पर्यटन प्रवर्धन गर्नुका साथसाथै कतिपय धार्मिक स्थलहरूको त्यसको संरक्षण र प्रवर्धन गरेर धार्मिक वा पर्यटकीय स्थलहरू निर्माण गर्नका लागि पनि र यो माध्यमबाट पनि त्यहाँका स्थानीयहरूले आय आर्जन बढाउनका लागि किस्पाङ गाउँपालिकाले गरिरहेको प्रयत्नको बारेमा जानकारी गराउनु भएको थियो। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासमा यस्तै गाउँपालिकाहरूले देखिरहेका, भोगिरहेका वा उहाँहरूले गरिरहनुभएका कामको कुरा सुनाइरहेका छौँ। स्थानीय जनप्रतिनिधिहरूको अनुभवको कुरा र उहाँहरूले देख्नुभएको वा भोग्नुभएको चुनौतीको कुरा पनि यहाँ समावेश गरिरहेका छौँ। यस्तै विभिन्न क्षेत्रमा क्रियाशील रहेर स्वतन्त्र रूपमा लेख्ने, पढ्ने, बोल्ने वा विश्लेषण गर्ने व्यक्तिहरूको आवाज र अनुभव पनि हामी यहाँ समावेश गरिरहेका छौँ। उहाँहरूको विश्लेषण पनि समेटिरहेका छौँ। विभिन्न यसरी हामीले नियमित रूपमा माउन्टेन टेलिभिजन मार्फत यो राजनीति र विकास यो कार्यक्रम मूलत नेपालको राजनीतिक अवस्थामा देखिएका, भोगिएका चुनौती र यसका समस्याहरू के के हुन्, त्यो समस्याका समाधानका बाटा के हुन सक्छन्, विकास निर्माणका कामहरूमा के कस्ता आवश्यकता छन् वा के कस्ता योजनाहरू स्थानीय तहले त्यसलाई अगाडि सारिरहेका छन् वा त्यो स्थानीय तहले अगाडि सारेका विषयहरू पुरा गर्नका लागि कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ चुनौती छन्, सङ्घ र प्रदेशले के कस्तो भूमिका खेलिरहेका छन् वा सङ्घ र प्रदेशले खेल्नुपर्ने भूमिका कस्तो हो भन्ने कुरा पनि समावेश गरिरहेका छौँ। यसै क्रममा हामी अब अलिकति बागमती प्रदेशबाट सुदूरपश्चिम प्रदेशतर्फ लाग्न चाहन्छौँ। सुदूरपश्चिम प्रदेशको महेन्द्रनगरमा रहेर पत्रकारिता क्षेत्रमा क्रियाशील रहनुभएका वरिष्ठ पत्रकार चित्राङ्ग थापासँग सम्पर्क गरेर समग्र राष्ट्रिय राजनीतिको कुरा, प्रदेशहरूको अवस्थाको कुरा र यो सुदूरपश्चिम प्रदेशको कुरा, त्यसपछि त्यहाँ रहेका ठुला राजनीतिक नेताहरूले आफ्नो क्षेत्रमा गरेको विकास निर्माण वा प्राथमिकतामा परे नपरेको कुरा, यो कुराहरू समावेश गरेर उहाँको विचार सुन्ने प्रयास गरिरहेका छौँ। यति बेला हामी वरिष्ठ पत्रकार चित्राङ्ग थापासँग सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग मूलत हामी त्यहाँको विकास निर्माणको कुरा, त्यहाँ भइरहेका स्थानीय तहले खेलिरहेको भूमिका र जनताको आवश्यकता के छ, जनप्रतिनिधिले त्यसलाई कसरी सम्बोधन गरिरहेको देख्न सकिन्छ भन्ने विषयमा विश्लेषणात्मक कुराकानी गर्न गइरहेका छौँ। चित्राङ्ग थापा वरिष्ठ पत्रकार हुनुहुन्छ, महेन्द्रनगरमा रहेर उहाँ पत्रकारिता क्षेत्रमा क्रियाशील हुनुहुन्छ। चित्राङ्गजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा। चित्राङ्ग थापासँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। देशमा जसरी राजनीतिक एउटा खालको उथलपुथल वा राजनीतिक गतिविधिहरू फेरबदल भइरहेको छ, यसको साधारण अर्थमा भन्ने हो भने सत्ताको उलटपुलटले केही व्यक्तिलाई वा कुनै एउटा निश्चित क्षेत्रमा वर्गमा मात्रै त्यसको प्रभाव पर्छ होला भनेर हामी अनुमान गर्छौँ, तर त्यस्तो नहुने रहेछ। यस एउटा यसको आयामहरू वा यसका प्रभावहरूले तल्लो तहका वा नागरिकका घर दैलोमा सम्म यसले प्रभाव पार्ने गरेको पनि हामीले विभिन्न व्यक्तिहरूको अनुभव र विभिन्न व्यक्तिहरूको बुझाइबाट देख्ने, भोग्ने वा सुन्ने गरेका छौँ। जसरी केन्द्रमा सत्ता उलटपुलट हुन पुग्यो, दलीय नेतृत्वको सरकार अपदस्थ भएर गैर दलीय नेतृत्वमा सरकार बन्ने अवस्था पुग्यो, त्यसपछि कतिपय विनियोजन भएका बजेटहरू वा कतिपय थालनी भएका, सुरुवात भएका कामको कुराहरूमा एउटा खालको अन्यलताको अवस्था सृजना भएको भनेर पनि विभिन्न जनप्रतिनिधिहरूले सुनाउने गरेका छन्। भलै केन्द्रमा सरकारले त्यो कतिपय स्थानीय तहमा विनियोजन भएका बजेटहरू कटौती गर्दाखेरि यो फजुल खर्चको रूपमा देखिएको वा कार्यकर्ता रिझाउनका लागि वा नेताले आफ्नो प्रभाव र पहुँचका आधारमा विनियोजन गरेका बजेट र छनौट गरेका योजनाहरूको दीर्घकालीन रूपमा त्यहाँका मानिसहरूले लाभ पाउने भन्दा पनि केही सानो इकाइमा वा केही सीमित समुदायले मात्रै त्यसबाट लाभ लिने वा स्वार्थ प्रेरित योजनाहरूलाई हटाएको भनेर यहाँ सरकारले वा अर्थमन्त्रीले बताउने गर्नुभएको छ। तर त्यसको प्रभाव यहाँ केन्द्रमा विश्लेषण गरिए जस्तो स्थानीय तहमा फरक रहेको पनि हामीले सुन्ने गरेका छौँ। हुन त कुनै पनि आफ्नो क्षेत्रमा आएको योजना होला वा बजेट कटौती हुँदा स्वाभाविक रूपमा नागरिकहरू सन्तुष्ट हुने कुरा हुँदैन, तर त्यो त्यहाँ कटौती भएको बजेट अर्को कुन ठाउँमा, कस्तो ठाउँमा, कुन प्रयोजनका लागि खर्च भइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन सक्छ। कतिपय अत्यावश्यक मानिएको क्षेत्रमा बजेट नपुगेको, विकास निर्माणका कामहरू नभएको सन्दर्भमा कुनै ठाउँमा एकपछि अर्को थुपरिएको योजनाहरूबाट बजेट कटौती भएर अत्यावश्यक वा आवश्यकीय आधारमा कुनै ठाउँमा त्यसको सदुपयोग गरिन्छ भने फेरि यसलाई सकारात्मक रूपमा पनि लिनुपर्ने हुनसक्छ। अहिले निर्वाचन प्रयोजनका लागि भनेर सरकारले जुन खालको एउटा बजेट यो टुक्रे योजना वा कतिपय ठाउँमा भएका यस्ता खालका साना साना योजनाहरूलाई हटाएर ठुला वा देखिने परिणाम देखिने खालका योजनाहरूलाई निरन्तरता दिने भनिरहेको छ। तर कतिपय ठाउँमा ठुला ठुला योजनाहरू पनि वर्षौँदेखि, कतिपय शताब्दीौँदेखि, शताब्दी भन्दा पनि दशकौँदेखि त्यो योजनाहरू अलमलमा परेको, अन्यलमा परेको अवस्थाहरू पनि हामीले देखिरहेका छौँ। हो, त्यस्ता खालका योजनाहरूलाई द्रुत गतिमा अगाडि बढाएर यसको प्रभावकारिताका साथ काम गर्नुपर्ने आवश्यकता रहेको छ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीले विभिन्न विषय विज्ञदेखि, सरकारवालादेखि, सञ्चारकर्मीदेखि सबै पक्षका नागरिकहरू वा सबै क्षेत्रमा वा त्यो जाने बुझेका व्यक्तिहरूलाई समावेश गर्ने प्रयास गरिरहेका छौँ। यसैबीच महेन्द्रनगरमा रहेर क्रियाशील रहनुभएका वरिष्ठ पत्रकार चित्राङ्ग थापासँग हामी सम्पर्क गरिरहेका छौँ। उहाँबाट मूलत त्यहाँ भएको विकास निर्माणको काम, प्रदेश, सङ्घ र स्थानीय तहबीचको समन्वयको अवस्था र प्रदेश र सङ्घले छुट्याउने बजेट वा योजनाहरू त्यहाँका मानिसहरूले एकदम महसुस गरेको वा आवश्यकताका आधारमा छन् कि प्रदेश वा सङ्घका सांसद मन्त्रीहरूको प्रभाव र पहुँचका आधारमा छन् वा त्यहाँका स्थानीय तहले भोगिरहेको देखिरहेको समस्याहरू सम्बोधन गर्नका लागि वा कतिपय नीतिगत कुराहरू वा कानुन बनाउने कुराहरू वा बजेट र योजनाको कुराहरू, ठुला पूर्वाधार विकासका कामहरूमा सङ्घ र प्रदेशको भूमिका के कस्तो रहेको छ, त्यहाँका जनताले के भन्छन्, त्यहाँका जनप्रतिनिधिहरूले जनाएको प्रतिबद्धता अनुसार काम भइरहेको छ कि छैन, अझ राजनीतिक तहबाट सबै काम हामीले गरिरहेका छौँ, हाम्रो क्षमता हाम्रो आवश्यकता अनुसार नागरिकलाई खुसी बनाउने काम गरिरहेका छौँ भनेर विभिन्न माध्यमबाट उनीहरूले बताउने गरेका छन्। यथार्थमा त्यस्तो छ कि छैन, जनताहरू के भन्छन्, अझ पत्रकारितालाई समाजको एउटा ऐनाको रूपमा पनि लिइन्छ र दुई पक्ष, एउटा जनता वा आवश्यकता महसुस गरेको एउटा वर्ग र एउटा कार्यकारी तहमा पुगेको वा काम गर्ने वा योजनाहरू सञ्चालन गर्ने, त्यो दुईटा पक्षको ब्रिज वा त्यो दुईटा पक्षलाई जोड्ने पुलको काम गर्ने सञ्चारकर्मीहरूले विकासको अवस्था कस्तो देखेका छन्, सुशासनको अवस्था के कस्तो रहेको छ वा दैनिक रूपमा सेवा प्रवाह कतिको छिटो छरितो सरलीकृत बन्न पुगेको छ भन्ने विषयमा पनि जानकारी दिन गइरहेका छौँ। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासमा यस्तै जनप्रतिनिधिको अनुभवको कुरा, त्यहाँका रहेका व्यक्तिहरूको सुझाव विश्लेषण समेट्ने प्रयास गरिरहेका छौँ। अहिलेलाई समय भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। पुनः स्वागत छ यहाँहरू कार्यक्रम राजनीति र विकासमा हुनुहुन्छ। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासमा हामी राजनीतिक अवस्थाको कुरा, विकास निर्माणको कुरा, जनताको आवश्यकताको कुरा र राजनीतिक तहबाट व्यक्त भएका प्रतिबद्धता अनुसार काम भइरहेको छ कि छैन भन्ने यथार्थ प्रस्तुत गर्दै आएका छौँ। यसै क्रममा विभिन्न जनप्रतिनिधिहरूको आवाज र जनप्रतिनिधिहरूले देखेको सपनाको कुरा, व्यक्त गरेको प्रतिबद्धता अनुसार काम के कसरी अगाडि बढिरहेको छ भनेर उनीहरूको अनुभव यहाँ प्रस्तुत गर्दै आएका छौँ। साथसाथै विभिन्न विश्लेषकहरूलाई यहाँ प्रस्तुत गरेर, सञ्चारकर्मीहरूलाई प्रस्तुत गरेर उहाँहरूले देखेको विकास कस्तो रहेको छ, नागरिकले अपेक्षा गरेको काम के हो र जनप्रतिनिधिबाट के कसरी कामको त्यसको संयोजन भइरहेको छ भन्ने सवालमा पनि विश्लेषण गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ महेन्द्रनगरमा रहेर क्रियाशील रहनुभएका वरिष्ठ पत्रकार चित्राङ्ग थापा। चित्राङ्गजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
हजुर, धेरै धेरै नमस्कार।
चित्राङ्गजी, सुनिरहनु भएको छ हामीलाई। तपाईँ जसरी महेन्द्रनगरमा रहेर पत्रकारिता क्षेत्रमा सक्रिय हुनुहुन्छ, त्यो सुदूरपश्चिमको त्यहाँको विकास निर्माणको, त्यहाँका जनप्रतिनिधिहरूले गरिरहेको कामको कुरा र नागरिकहरूले अपेक्षा गरेको कुरा तपाईँका माध्यमबाट हामी बुझ्न खोजिरहेका छौँ।
राम राम।
सुरुवातमा अलिकति प्रदेशको राजनीतिक गतिविधि, अहिलेको त्यहाँको वस्तुस्थिति के कस्तो छ जानकारी गराइदिनुहोस् न।
अब हामीहरू सबैलाई यो जानकारी नै छ कि यो भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको परिस्थितिमा अब अहिले एक किसिमको अन्यलको वातावरण त छँदैछ राजनीतिमा देशभरि नै, खास गरी अब सुदूरपश्चिम क्षेत्र पनि त्यसबाट प्रभावित भएकै छ। अब दलहरू नयाँ खुल्ने, नयाँ दलहरूमा विभिन्न दल छोडेर जानेहरू अथवा अब के गर्ने भन्ने कुरा अन्यलमा राजनीतिक कार्यकर्ताहरू विभिन्न जिल्लाहरूमा रहेको छ। खास गरी सुदूरपश्चिमको कुरा गर्दाखेरि 7वटा पहाडी जिल्ला र 2टा तराईको जिल्ला कैलाली र कञ्चनपुर। अब यो कैलाली र कञ्चनपुर राजनीतिक हिसाबले, आर्थिक हिसाबले र अन्य दृष्टिकोणले पनि महत्त्वपूर्ण जिल्ला मानिन्छ। अब यो भदौ 23-24 को यो जेनजी आन्दोलन पछिको सरकार परिवर्तन भएपछि र खास गरी चुनावी सरकार गठन भएपछिको अवस्थामा के देखिन्छ भनेदेखि अब दुईटा पार्टीले भनौँ, खास गरी नेकपा एमालेको यो युवा दस्ताहरू, युवा जुन नयाँ कार्यक्रम थियो त्यसमा महेश बस्नेतजी कैलालीमा आउनुभयो र कैलालीमा आएपछि जेएनजीसँग भएको भिडन्तको विषयमा हामीले झडप भएको स्थितिको बारेमा यहाँ सबैले थाहा पाउनु भएको छ। त्यसपछि अब यसलाई चुनाव सभा भन्ने कि अथवा एकता सभा, त्यसकै सिलसिलामा अहिले नेपाली कम्युनिस्ट पार्टी जसको संयोजक प्रचण्ड हुनुहुन्छ, उहाँले अस्ति भर्खर धनगढीमा एउटा ठुलै आमसभा आयोजना भयो र त्यसले अलिकता के देखायो भनेदेखि अब सुदूरपश्चिममा पनि बिस्तारै चुनावको माहौल देखिन थालेको जस्तो देखिन्छ। अब यति बेला राजनीतिक कार्यकर्ताहरूमा अब दोस्रो चरणमा आएपछि हामी के देख्छौँ भनेदेखि नेकपा एमालेको यो जुन महाधिवेशन हुन गइरहेको छ त्यो महाधिवेशनको लागि प्रतिनिधि छनौटको काम पनि हिजो सम्पन्न भएको छ। अब त्यो बाहिरबाट हेर्दाखेरि कुन दलको कुन पक्षको अथवा एउटै पार्टीभित्र पनि अब संस्थापन पक्ष वा इतर पक्ष कस्ता कार्यकर्ताहरू बढी त्यो महाधिवेशनमा आयो भन्ने कुरा पनि निर्गम आज भोलितिर लाग्ला। तर सरसर्ती हेर्दाखेरि के देखिन्छ भनेदेखि अब चुनाव हुने वा नहुने भन्ने कुराको जुन एउटा अन्यल थियो त्यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले समेत यो निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरिसकेको अवस्था र बिस्तारै एउटा के चिज भावना देखिन थालेको छ भने चुनाव नभएपछि त झन् अन्यल सिर्जना हुन सक्छ, भोलिको दिनमा के हुन सक्छ। अब सेना परिचालन समेत भइसकेको राष्ट्रपतिले निर्णय गरेको अवस्थामा यस्तो विभिन्न चिया पसल, चौरा चौतारामा बस्नेहरू, ग्रामीण भेगका मानिसहरूको कुरा सुन्दाखेरि, अलिकति राजनीतिक व्यक्तिहरूका कुरा सुन्दाखेरि अब चुनाव त हुन्छ नै भन्ने कुरामा पनि एउटा मत बलियो हुँदै गएको देखा परेको छ यति बेला।
चित्राङ्गजी, जसरी राजनीतिक वातावरणको बारेमा अझ सुदूरपश्चिम क्षेत्रमा भएका राजनीतिक गतिविधिहरूको कुराहरू यहाँले जसरी प्रश्न बनाइदिनु भयो, अलिकति विकास निर्माण र जनताको अपेक्षाको कुरा र अलिकति सुशासनको सवालमा पनि कुरा गरौँ न।
र
त्यहाँको जसरी प्रदेश सरकारको प्रभावकारिता भूमिका, म क्रमशः आउँछु, स्थानीय तहले खेल्ने भूमिका प्रदेशको, सुरुवातमा चाहिँ प्रदेश सरकारको जुन खालको अभ्यास अहिले दोस्रो पटक निर्वाचित भएर आएपछिका यो सुदूरपश्चिम प्रदेशको मन्त्रीहरूले गर्ने, मुख्यमन्त्रीले गर्ने वा त्यहाँको त्यसको प्रभावकारिता, विकास निर्माणको कामहरूका सवालमा चाहिँ के कस्तो प्रगति वा नागरिकहरू कतिको सन्तुष्ट भएका छन्, के भन्छन् त्यहाँका मानिसहरूले, तपाईँले भेट्ने कुरा गर्ने मान्छेहरू?
अब जहाँसम्म अब यो प्रदेश सरकारको कुरा छ, प्रदेश सरकारमा चाहिँ अब सुदूरपश्चिममा हामीले देख्यौँ तत्कालीन नेकपा माओवादीका नेता त्रिलोचन भट्ट 5 वर्ष पुरै मुख्यमन्त्री भएर बस्नुभयो। सम्भवतः सुदूरपश्चिममा एउटा सुखद कुरा थियो त्यो कालखण्डमा। 2074 सालको पहिलो यो प्रदेशको निर्वाचन हुँदाखेरि त्रिलोचन भट्ट हुनुभयो र त्यति बेला नेकपा एमाले र माओवादीको सरकार बन्न पुगेको थियो। तर बिस्तारै गएर यो कस्तो हुन थाल्यो भनेदेखि विकास निर्माणका योजनाहरूमा अब यहाँलाई थाहा नै छ, त्यसमा खास गरी राजनीतिक दलको जसको बाहुल्यता छ, जो दलको नेतृत्व सरकारमा छ, उसले योजनाहरू आफ्नो मनखुसी योजनाहरू बनाउने, त्यसै अनुसारले काम हुने, निर्धारित समयमा कुनै विकास निर्माणका योजनाहरूको टेन्डर ठेक्का समयमा नहुने र अधुरो रहने र बहुवार्षिक आयोजनाहरू बढी बन्ने, एउटै ठाउँमा पनि 5-6 ठाउँबाट सडकका योजनाहरू अथवा टुक्रे योजनाहरू धेरै किसिमको चाहिँ भइरहेको थियो। त्यसपछि बिस्तारै बिस्तारै यसमा केही कमी त हुन आयो र त्यो कमी हुने सँगसँगै फेरि के देखियो नयाँ रूप भनेदेखि यो उपभोक्ताहरूबाट काम गर्ने बजेटलाई चाहिँ एउटा कनिका छरे चाहिँ वितरण गरिएको देखियो। त्यो वितरण गर्ने क्रममा किन भयो भने दोस्रो कार्यकालमा आइसकेपछि 2079 को प्रदेशको निर्वाचनपछि यहाँ मुख्यमन्त्रीहरू पटक पटक चेन्ज हुने, समीकरणहरू गठबन्धनहरू परिवर्तन भइराख्ने, त्यसले गर्दाखेरि राजनीतिक अस्थिरताले गर्दाखेरि विकास निर्माणका कामहरूमा पनि धेरै बाधा भएको देखिन्छ।
हो, यो मैले यो प्रश्न तपाईँलाई किन पनि सोधेको भने जसरी अहिले सङ्घीय अभ्यासमा प्रादेशिक संरचनाको औचित्यमाथि पनि प्रश्न उठिरहेको छ वा प्रादेशिक संरचनाले जुन खालको अपेक्षा गरिएको थियो त्यो अनुसार काम हुन सकेन भन्ने खालको प्रश्न उठिरहेको बिनाले दुई कार्यकाल लगभग लगभग यो अभ्यास पनि गरिसकियो।
अब सरस्वती हेर्दाखेरि केही कुराहरू छन् जसमा
यस हिसाबले अलिकति यो सङ्घीयताको र यो प्रादेशिक संरचनाको औचित्यमाथि प्रश्न गर्ने बेला भएको हो। अब
वास्तवमा एउटा कुरा कस्तो हुनुहुन्छ भने अब यो दुई कार्यकाल करिब करिब 10 वर्षको कार्यकाल 84मा सिद्धिन्छ। यो 2084मा 10 वर्षको कार्यकालमा पनि प्रदेशले आफ्नो राजधानी समेत निर्दिष्ट गरेर पुग्न नसकेको अवस्था छ। अब सुरुमा 2/3 बहुमतले जुन चाहिँ तपाईँको कैलाली गोदावरी नगरपालिकाको टेगरी नजिकमा जुन राजधानी बनाउने कुरा थियो त्यो अहिलेसम्म अगाडि बढ्न सकेको छैन। विभिन्न अब यो त्यसमा मुद्दा मामिला पनि भयो, वन क्षेत्र पर्ने भएर विवाद पनि उत्पन्न भयो, सर्वोच्चमा मुद्दा पनि चलिरहेको छ। राजधानी कहाँ हुने भन्ने कुराहरू निश्चित हुन सकेन। एउटा प्रमुख कुरा त यो हो। जस्तो लुम्बिनीको हामीले कुरा गर्छौँ, लुम्बिनीमा यो चाहिँ अलि राम्रो भएको, व्यवस्थित भएको देखिन्छ। त्यस्तै आएर कैलाली प्रदेशको सुर्खेतमा यो व्यवस्थित भएको देखिन्छ। किनभनेदेखि पहिले घरबासको राम्रो व्यवस्था हुन सक्यो, त्यसपछि एउटा कार्यालयहरू सञ्चालन हुन सक्ने। अब धनगढी सदरमुकाममा अब राजधानी अहिले अस्थायी राजधानीको रूपमा रहेको थियो एउटा पक्षको। यो दोस्रो कार्यकालमा आइसकेपछि मैले अघि नै तपाईँलाई भने, यहाँहरूलाई मैले के भन्न खोजेको भनेदेखि यो सरकार अस्थिर भयो। अब त्यसपछि यो दोस्रो 2079 सालको निर्वाचनपछि अहिले यो पछिल्लो पटक चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको कमलबहादुर शाह चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। त्यसभन्दा अगाडि धेरै पटकहरू यो परिवर्तन भयो। किनभनेदेखि अब यसमा आम स्थानीयवासीहरूको, हाम्रो प्रदेशवासीहरूको भनाइ के छ भनेदेखि यो समानुपातिक सिस्टमले गर्दाखेरि सरकार कहिले पनि दिगो भएर चल्न सकेन। यो दिगो भएर चल्न नसकेको कारणले नै आम जनताका भावनाहरू, विकास निर्माणका कुराहरू सबै प्रभावित भएको छ। त्यस कारणले यो आवश्यकता हो कि होइन, यो प्रदेश वास्तवमा आवश्यकता होइन, हो कि होइन? किनभने जिल्ला विकास समितिहरू सबै ठाउँमा काम नभएका एकदम खालि अनुगमन गर्ने कार्यालयका रूपमा मात्र रहेको छ। र हुँदा हुँदा अहिले कस्तो स्थिति आइसकेको छ भनेदेखि अब बैतडी, बझाङ, दार्चुला, त्यसपछि डोटी जुनसुकै ठाउँ पनि हामी सुदूरपश्चिमतिर पुग्यौँ भने के देखिन्छ भने पहाडी जिल्लाहरू सुनसान हुन पुगेको अवस्था छ। त्यताबाट सम्पूर्ण कामहरू प्रदेश धनगढीबाट हुने, ठेक्का पट्टा निर्माण, विकास निर्माण सबै कुराहरू प्रदेशबाट हुन थाल्यो या तराईबाट हुन थाल्यो। त्यसपछि पहाडी जिल्लाहरू सुनसान हुन थाल्यो। त्यहाँ बनेका पूर्वाधारहरू सबै रित्ता छन्, खोटा छन्, अल्पत्र परेको छ। त्यस कारणले यो आवाज पनि उठ्न लागेको तपाईँले भन्नुभयो, यो संहिताको जुन मर्म थियो त्यो मर्म अनुसार स्थानीय तह ठिक छ, आवश्यक थियो। त्यो हिजोको दिनमा एउटा पिपलको बोट पनि झोला भिरेर पनि यो काम भइरहेको थियो भनेदेखि अहिले कस्तो परिस्थिति भयो भने पूर्वाधारहरू सबै बनेको छ, ठाउँ ठाउँमा बनेको छ, न त्यहाँ मानिसहरू जान सक्ने, अब त्यहाँ प्रदेशको सबै काम गर्नको लागि धनगढी बढ्नु पर्ने, अस्पताल उपचारको लागि धनगढी बढ्नु पर्ने, यो जुन किसिमको देखियो यसले गर्दाखेरि आम जनताहरूले के भन्दैछन् भने होइन यो त भएन। यदि जिल्लालाई
चिताङ्गजी, यहाँले जुन निकै मार्मिक र मर्मस्पर्शी जुन खालको त्यहाँको वस्तुस्थिति भनिरहनु भएको थियो, अलिकति यो स्थानीय तहहरू जुन नागरिकहरूको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय तहहरूको प्रभावकारिताको कुरा पनि गरौँ। त्यहाँ रहेका स्थानीय तहहरूले के कसरी काम गरिरहनु भएको छ वा नागरिकहरूको अपेक्षा सम्बोधन गर्नका लागि त्यो स्रोत साधन वा उपलब्ध बजेट कतिको पर्याप्त छ, कतिको प्रभावकारी बनेको यहाँले देख्नु भएको छ?
अब स्थानीय तहको हामीले कुरा गर्दाखेरि के देखिन्छ भने यो स्थानीय तहहरू पनि दलीय हिसाबले गठन भएका स्थानीय तहहरू हुन्। सबभन्दा पहिलो कुरा त के छ भने ती स्थानीय तहमा जति त्यहाँको नगर कार्य समिति अथवा गाउँ कार्य समितिमा गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाका प्रमुखको बहुमत छ कि छैन भन्ने कुराबाट विकास निर्माणको टुङ्गो लाग्छ। जति बजेट केन्द्रबाट आउने बजेट छ या प्रदेशबाट जाने बजेट छ, त्यो बजेटलाई भागबन्डा गरेर विभिन्न वडामा बाँडफाँड गर्नुपर्ने अवस्था छ। उनीहरूको गुनासो के छ भनेदेखि बजेट पर्याप्त भएन, कमै बजेटलाई जसको पहुँच छ, जुन दलको त्यो स्थानीय तह छ, त्यो दलको हिसाबले चाहिँ बजेट वितरण गरियो, यसमा समानुपातिक हिसाबले हेरिएन, विकास निर्माण समानुपातिक ढङ्गले अगाडि बढ्न सकेन भन्ने एउटा चिन्ता, आक्रोश अथवा चाहिँ उनीहरूको गुनासो रहँदै आएको छ सुरुदेखि नै। र खास गरी यसै विषयलाई प्रसङ्गलाई लिएर पनि अहिले के बुद्धिजीवीहरू धेरै जसो मानिसहरूले के भन्छन् भनेदेखि होइन, कम्तीमा स्थानीय तहलाई त निर्दलीय बनाउन सकिन्थ्यो नि, समाजका विभिन्न वर्गका व्यक्तिहरू आउन सक्थे, दलसँग सरोकार नभएर पनि दलसँग सरोकार भएर पनि उनीहरूले आफ्नो किसिमले काम गर्न पाउँथे भन्ने कुराहरू यसै प्रसङ्गमा आएको छ। अब विकास निर्माण कस्तो छ भनेदेखि पहुँचको भरमा, मैले भन्न खोजेको अर्थ के अन्यथा नलागोस्, पहुँचको भरमा भन्दाखेरि त्यसको निर्देशन पनि केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पुग्दाखेरि एउटा बाटो बनाउने कुरामा पनि केन्द्रीय स्तरका नेताहरूको हस्तक्षेप हुने, त्यो कुन नेताको क्षेत्र पर्छ अथवा कुन उसको गाउँ पर्छ, कताबाट बाटो लाने, यो विषयले गर्दाखेरि विकास निर्माणमा निकै भेदभाव भएको देखिन्छ। तर अब कुरा गर्दाखेरि के देखिन्छ भने अब अहिलेको वस्तुस्थितिलाई बुझ्दाखेरि के देखिन्छ भने विद्यालयहरू बनेका छन्, अस्पताल बनेको छ, सबै थोक छ, न त पर्याप्त मात्रामा त्यो अस्पतालमा डाक्टर या स्वास्थ्य कर्मीको व्यवस्था छ, न कलेज स्कुलहरूमा विद्यार्थीहरू छन्। अब यसरी पहाडको रित्तो हुँदै गएको छ, त्यो विकास कता कता अनर्थमा पनि अब जान लागेको हो कि भन्ने एउटा आशंका लागेको छ। तथापि विगतका दिनहरूभन्दा, विगतका वर्षहरूको तुलनामा भन्दा अहिले म बैतडी डडेलधुरा केही दिन अगाडि भर्खरै त्यहाँ घुमेर आएँ। एउटा ठाउँमा बस्दाखेरि चारैतिर बिजुली पुगेको देखिन्छ, विद्यालयहरू छन्, पठन पाठनको 1-2 किलोमिटरको दूरीमा स्कुलहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, सबै कुरा छ। तर त्यसलाई त्यो सेवा लिने सेवाग्राहीहरू नै छैन। अब त तपाईँको यो मङ्सिरको महिना लागिसकेपछि अहिले आधी आधी भइसक्यो, पहाड दिन प्रतिदिन रित्तो हुँदै गएको छ। त्यस कारणले यो हामीले गरेको विकासका कुराहरू त्यसलाई सेवा लिने अथवा त्यो सेवाग्राही नै त्यो ठाउँमा भएन भने के अवस्था पहाडको हुने हो? मलाई लाग्छ यो देशभरिकै अवस्था छ। यस्तो परिस्थितिमा अब यो राजनीतिलाई अलिकता नजिकबाट हेरिरहेका बुद्धिजीवीहरूको भनाइ के छ भनेदेखि जिल्लालाई अलिकता प्रभावकारी बनाउनको लागि प्रदेशको धेरै जसो कामहरू कटौती गरेर, प्रदेश सरकारको धेरै जसो ठेक्कापट्टा विकास निर्माणको कामहरू कटौती गरेर अझ फेरि जिल्ला विकास समितिलाई नै प्रभावकारी बनाउने कि भन्ने जस्तो उनीहरूले राय सल्लाह दिइरहेको अथवा आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्, त्यस्तो देखिन्छ।
सुताङ्गजी, जसरी यहाँले भनिरहनु भएको छ त्यहाँको वस्तुस्थिति, अब अलिकति तिनवटा संयन्त्र वा तिनवटा सरकारबीचको समन्वयको कुरा पनि गरौँ न। अलिकति समन्वय अभाव छ देशव्यापी रूपमा नै, यस्तो खालको अभ्यासको भइरहेको वा उचित हुनुपर्ने जस्तो समन्वय नभएको भनेर कुराहरू सुनिरहेका हुन्छौँ हामी। त्यहाँको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहहरूबीचको समन्वयको अवस्था कस्तो छ, यसलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला?
अब यसलाई अब त्यो राम्रो कुरा यहाँले उठाउनु भयो, किनभनेदेखि समन्वयको कमी छ। समन्वय भने मतलब केन्द्रमा सङ्घीय सरकारमा जुन दलको सरकार छ, यदि पुरै जस्तो हामीले यो भारतमा पनि हेरिरहेछौँ, जहाँ चाहिँ मतलब कि प्रान्तीय सरकारहरू सङ्घमा भएको सरकारकै नै प्रान्तीय दलले शासन गरिरहेको छ भने त्यो ठाउँमा बजेट पर्याप्त मात्रामा जाने, कुराको सुनवाई, उनीहरूका समस्याको सुनवाई तत्काल हुने त्यो देखिन्छ। हाम्रो यसमा पनि हामीले कतिपय समयमा देखेका छौँ। अब हाम्रो देशमा कस्तो भइरहेछ भने लामो समयदेखि गठबन्धनको सरकार, गठबन्धनको हुँदाखेरि एउटा मन्त्रालय एउटा पार्टीको, अर्को मन्त्रालय अर्को पार्टीको, मन्त्री परिषदमा प्रस्तावहरू लैजाँदाखेरि पनि प्रधानमन्त्री अर्कै पार्टीको, कुनै बेमेल भएको या हामीले सिक्न सकेका छैनौँ, गठबन्धनको महत्त्वलाई हामीले बुझ्न सकेका छैनौँ जस्तो मलाई लाग्छ। त्यो किन भनेदेखि योजनाहरू धेरै अब जस्तो एउटा पुरै सिलसिलेवार माग भएर जनताको माग प्राथमिकता तोकेर आउनुपर्ने योजना त्यो छैन। हाम्रो योजना बनाउँदाखेरि हतार हतारमा असारको महिनामा बजेट पेस गर्दाखेरि त्यो धरातल रूपमा आउने योजनाहरू, कतिपय त्यो डुप्लिकेसन भएका योजनाहरू, अब त्यसमा एउटै ठाउँमा थपी थपी योजनाहरू जाने भयो, यस्तो परिस्थिति छ। अब यसको लागि केन्द्र, त्यसपछि आएर सङ्घीय सरकार र प्रान्तीय सरकार र स्थानीय तहको बिचमा जो समन्वय हुनुपर्ने त्यो समन्वय पटक्कै छैन। एउटा कुरा गरौँ न, जस्तो तपाईँको सुदूरपश्चिमको धनगढीमा कुनै मन्त्रालयको एउटा कार्यक्रम हुँदैछ, त्यहाँ गाउँपालिकाको अध्यक्ष या प्रतिनिधिहरूलाई या मेयरहरूलाई बोलाएको अवस्था छ भने एउटा कार्यक्रम सिद्धाएर घर फर्किन पाएको हुँदैन बजाए या बाजुरा फर्किन पाएको हुँदैन, त्यसको 3 दिनपछि अर्को कार्यक्रम त्यही ठाउँमा भइरहेको हुन्छ। त्यो महिनामा करिब करिब 10-15 दिन त स्थानीय तहका प्रतिनिधिहरू त्यो धनगढी दौडधुपमै, प्रदेशको राजधानीमा दौडधुपमै छन्, यो समन्वय भएन। करिब करिब 4-5 वटा प्रमुख मन्त्रालयले त्यस्तो मौका गरेर 5-10 दिन बस्ने र सबै मन्त्रालयका के छलफल छ भन्ने किसिमले बजेट बनाउनेदेखि लिएर बजेट कार्यान्वयन गर्ने विषयमा पनि राम्रोसँग छलफल गर्ने हो भने धेरै प्रभावकारीसँग काम हुन्थ्यो।
हुन्छ चित्राङ्गजी, तपाईँको अझ धेरै यस्ता खालका त्यहाँको वस्तुस्थितिको कुरा, त्यहाँ कतिपय गर्नुपर्ने कुराहरू, सुझावमूलक कतिपय अवस्थाको कुरा सुन्न मन थियो, तर हामी समय अलिकति सकिएको हुनाले, हामी कार्यक्रमको अन्त्यमा आइपुगेको हुनाले यहाँको यो समय, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अब त्यो हस् हस्।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो चित्राङ्ग थापा, महेन्द्रनगरमा रहेर पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभएका वरिष्ठ पत्रकार चित्राङ्ग थापाले त्यहाँको वस्तुस्थितिको कुरा, तीन तहको सरकारको समन्वय र त्यहाँको विकास निर्माण र जनताको आवश्यकताका आधारमा के कस्तो विषयहरू रहेका छन् भन्ने बारेमा हामीलाई प्रश्न बनाइदिनु भयो। दर्शकहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आगामी अङ्कमा फेरि यस्तै नयाँ विषय प्रसङ्ग र यस्तै खालका जनप्रतिनिधिको र विषय विज्ञहरूको अनुभव लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।